घनश्यामजी नमस्कार, स्वागत छ ओएस नेपालमा।
नमस्कार नमस्कार, Thank you.
OS नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नका लागि पञ्चेबाजाका निर्देशक हुनुहुन्छ भन्न चाहे, किनभने आज हामी पञ्चेबाजा विशेष नै कुराकानी गर्नेछौँ। मलाई अलिकति यसले स्याडो पारो कि जस्तो लाग्यो, सो यसलाई म साइड लगाइदिएँ। र ओएस नेपालको मेनाबिच अमेरिकाको क्यालिफोर्निया, यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। तपाईँहरू संसारभरिबाट एकैसाथ हामीलाई हेरिरहनु भएको छ। र पञ्चेबाजा फिल्मको एउटा गीत घिनघिन मादल भन्ने चाहिँ अहिले सर्वाधिक रुचाइएको छ, एकदमै राम्रो छ, मलाई त एकदम मन पर्यो। अघि अफेयरमा हाम्रो गीत सङ्गीतको बारेमा पनि कुराकानी भइरहेको थियो र निर्देशक हुनुहुन्छ आज हामीसँग। तपाईँहरू पनि फिल्ममा इन्ट्रेस्टेड हुनुहुन्छ होला अथवा फिल्म सम्बन्धी केही कुरा सोध्न मन लागेको छ भने यहाँले आज दिल खोलेर सोध्न सक्नुहुन्छ। के गर्दै हुनुहुन्छ घनश्यामजी आजभोलि?
भर्खरै मात्र हिजो फ्राइडे फिल्मको फाइनल लक गऱ्यौँ फिल्म।
हजुर
यता कस्तो छ भने प्रमोसनको पाटो एउटा ठाउँमा छ र फिल्म मेकिङ अर्को सँगसँगै गइरहेको हुन्छ र अहिले त्यसलाई हिजो फाइनल लक गर्ने काम गर्यो, एडिटिङ फाइनल भयो हिजो।
हजुर हजुर हजुर, एडिटिङ चाहिँ फाइनल भएको छ। तपाईँहरूको फिल्म कति कतिबाट पो चल्दैछ?
हाम्रो 23 फेब्रुअरी यानि कि नेपाल अधिराज्यभरि 11 फागुनमा चल्दैछ, 11 फागुनमा
हजुर, फागुन 11बाट चाहिँ देशैभरिका हलहरूमा पञ्चेबाजा बज्नेछ।
चलिरहेको छ। स्योर।
फागुन महिना नै किन रोज्नुभयो?
फागुन महिना माघ फागुनमा के छ भन्दा तपाईँ हाम्रो विवाहको सिजन, पञ्चेबाजा बज्ने सिजनमा नै पञ्चेबाजा बजाउनु पर्यो। अब कलाकारको विवाह पनि फागुनमै गरौँ र दर्शकहरू पनि विवाहमा रमिरहेको महिना फागुन, माघ फागुन विवाहको साइत भएको हुनाले होला फागुन 11 मै हामीले रोजेका
फागुन 11 विवाहको महिना भएकोले चाहिँ रोज्नु भएको।
विवाहको।
अब पञ्चेबाजा भन्ने बित्तिकै विवाहसँग सम्बन्धित कुराहरू त त्यहाँ अवश्य पनि छ होला। यो पञ्चेबाजा फिल्म चाहिँ कस्तो खालको फिल्म हो?
ओके, यो पञ्चेबाजा सिनेमा त टाइटलबाट हामीलाई के थाहा हुन्छ भने यो पञ्चेबाजा विवाहमा मात्रै बजाइँदैन, हामी शुभ कार्य गर्दाखेरि बजाउँछौँ हामी।
हजुर हजुर,
Not only this, शुभ कार्यका साथसाथै हामी एउटा धार्मिक धेरै के अरे कार्यहरूमा हुन्छ, हामीलाई शुभ दिनहरूमा बजाउँछौँ। त्यस कारणले गर्दा धेरै समाजमा धेरै ठाउँमा प्रयोग हुने टिपिकल नाम पञ्चेबाजा अहिलेसम्म कसैले प्रयोग नगरेको र सिनेमामा चाहिँ हामीले चाहिँ एउटा शुभ कार्य र विवाहका प्रतिबिम्बको रूपमा प्रयोग गरेका छौँ यसलाई।
शुभ कार्य र विवाहको प्रतिबिम्बको रूपमा चाहिँ पञ्चेबाजा प्रयोग गर्नुभएको छ।
विवाह हो
के हामीले पञ्चेबाजा नै त्यहाँ देख्न सक्छौँ, बाजाहरू पनि?
मजाले मजाले पञ्चेबाजा सिनेमाको टाइटल रहने र पञ्चेबाजा नभइकन त्यहाँ नौमती बाजा, बाजाका सबै बाजाहरू र विवाहको दृश्यहरू नै छ त्यहाँ। हाम्रो कलाकारहरूको विवाह हुन्छ, विवाहमा धेरै घटना घट्छ, त्यो घटनालाई नै चलचित्र पञ्चेबाजामा देखाइएको छ।
देखाउनु भएको छ। अब निर्देशक हुनुहुन्छ तपाईँ होइन, कति वर्ष भयो यो क्षेत्रमा लाग्नु भएको?
यो क्षेत्रको रुचिलाई नभनिकन आधिकारिक रूपमा फर्मली म 2051 सालबाट जुन स्टेजमा ठेकेको हो, 2051 सालमा म पोखराको मान्छे, पोखराको उद्योग वाणिज्य सङ्घमा हामी नाटकको सुरु गरेको र सिनेमा भन्नुपर्दा 2057 सालबाट मैले गरेको, यो मेरो सातौँ सिनेमा हो पञ्चेबाजा।
हजुर हजुर, ओहो, तपाईँको सातौँ सिनेमा। छैठौँ सिनेमाका नामहरू सुनौँ न। धौली।
त्यो धौलीभन्दा पनि पछाडि मेरो अग्निदहन, अस्ति भर्खरै हामी दर्शकहरूलाई फर्स्ट लुक देखाइसक्यौँ। अग्निदहन चाहिँ देशव्यापी रूपमा अहिले च्यारिटी सोमा लागिरहेको छ। अस्ति मात्र बुटवलमा च्यारिटी सो गरिसक्यौँ, पोखरामा च्यारिटी सो भइसकेको छ र अब काठमाडौँको दर्शकहरूलाई आउँदैछ र देश विदेशमा पनि अग्निदहन जाँदैछ। विभिन्न फिल्म फेस्टिभलहरूमा नि हामी लगाउँदैछौँ।
हजुर
यो चाहिँ रिलिज चाहिँ 2018मा अथवा 2075मा हुन्छ नेपालमा।
हजुर,
अग्निदहनभन्दा पहिला धौली जुन दर्शकले हेरिसक्नु भएको छ, अहिले युट्युबमा आइसकेको छ।
आइसकेको छ, यस।
त्योभन्दा अगाडि मैले च्यागी गरेको थिएँ गुरुङ चलचित्र, त्योभन्दा अगाडि च्यागीपछि रोधी, अनि रोधीभन्दा अगाडि प्रेम पागल र अनि प्रेम मिलन 2057 सालमा प्रेम मिलन।
हजुर, हजुर
यी सिनेमा केही सिनेमा डिजिटल सिनेमा भन्छौँ हामीलाई, पहिला पहिला हुन त सबै डिजिटल हो यो पनि अहिलेको पनि, तर पहिला भिडियो फिल्म भन्ने गरिन्थ्यो, डिजिटल सिनेमा गरिन्थ्यो।
हजुर,
त्यो भाषाभाषीका सिनेमा गर्थेँ मैले पहिला, जुन गुरुङ फिल्म हो रोधी च्यागी भन्ने, ती सिनेमा गर्दा गर्दै अहिले अनि अब कमर्सियल सिनेमाको रूपमा धौली, अग्निदहन र अहिले पञ्चेबाजा।
ए, कमर्सियल सिनेमा र सिनेमा क्षेत्रमा निकै लामो समयदेखि काम गरिरहनु भएको छ। अहिलेको सिनेमा क्षेत्रको अवस्थालाई कसरी चाहिँ विश्लेषण गर्नुभएको छ, कस्तो छ अहिलेको अवस्था?
सिनेमाको अहिलेको अवस्था निकै मजबुत र उर्वर भएको छ, किनभने सिनेमाबाट राम्रो प्रभाव पनि पार्न सकिन्छ, सिनेमाबाट राम्रो व्यापार पनि गर्न सकिन्छ र सिनेमाबाट हामी केही कास्ट एन्ड क्रु भनौँ, कलाकार प्राविधिक बाँच्न सक्ने अवस्था नै बनेको छ।
हजुर,
सो सिनेमा क्षेत्र अहिले एकदमै मजबुत र सुन्दर उर्वर बनेको छ अहिले।
देश र समाज परिवर्तन गर्न पनि सिनेमाले ठुलो भूमिका खेल्छ।
एकदम भूमिका गर्छ, त्यो एकदमै राम्रो इफेक्टिभ मिडियम बनेको छ सिनेमा अहिले।
सिनेमा चाहिँ अहिले इफेक्टिभ माध्यम बनेको छ र अहिले चाहिँ एउटा फिल्म हेर्नको लागि पनि निकै पैसा पनि खर्च गर्नुपर्छ, विशेष गरी सहरी क्षेत्रमा बस्नेहरूले, होइन त?
हो हो
अब त्यहाँ जानु पर्यो, पपकर्न खानु पर्यो, कफी खानु पर्यो, होइन? अनि त्यसो गर्दाखेरि अलिकति महँगो पनि भएको छ सिनेमा, र सिनेमाको खर्च पनि त बढ्दो छ नि, होइन?
दुईटा छ, हामीलाई इन्कम पनि बढेर होला, तपाईँलाई लो बजेटको सिनेमा घरहरू पनि छ, हाई बजेटको सिनेमा घरहरू पनि छ। यो दर्शकको चोइस हो होइन, दर्शकले कहाँ बसेर सिनेमा हेर्ने त। मल्टिप्लेक्समा पनि तपाईँको एकदमै हाइली चाहिँ प्राइसको सिनेमाहरू पनि छन् मल्टिप्लेक्समा होइन, मिडियम लेभल पनि छन्। सो दर्शकको आफ्नो चाहना अनुसार, आफ्नो क्षमता अनुसार दर्शकले सिनेमा हेर्न पाउनुहुन्छ अहिले चाहिँ।
दर्शकको चाहना इच्छा अनुसार चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, तर व्यक्तिको इन्कम सोर्स चाहिँ खासै बढ्न सकेको छैन नि त।
त्यो नभएको भए मानिसहरू खचाखच चाहिँ मैले देख्छु फ्राइडे स्याटरडे फिल्म फेर्ने बित्तिकै एकदम हाउसफुलका साथ दर्शकहरूलाई देख्छु मैले। केही पक्ष छ जुन चाहिँ इन्कम नबढेको, तर more than 50% I don't know कहाँ कसरी आउनुहुन्छ, दर्शकले कसरी पाउनुहुन्छ। मान्छे हलमा एकदम भिडेको देख्दा सायद कतै उनीहरूको इन्कम भएरै होला, अथवा इन्टरटेनमेन्ट त्यो सस्तो भएर नि होला। तपाईँको 1000मा तपाईँ एउटा सिनेमा घरमा गएर 3 घन्टा मजाले इन्टरटेन गर्न सक्नुहुन्छ, 2 घन्टा भने अन्त तपाईँलाई इन्टरटेन गर्न 1000 नपुग्ला, त्यो थोरै होला फेरि अन्य क्षेत्रमा। सो मानिसहरूलाई ठिकै भएर नै होला सिनेमालाई बढी रुचाइएको छ दर्शकले मनोरञ्जनको साधनको रूपमा।
पछिल्लो समय सिनेमालाई रुचाइएको छ भन्न चाहनुहुन्छ।
हजुर, हो हो हो,
र पञ्चेबाजा फिल्मको गीत एकदम राम्रो भइरहेको छ, घिनघिन मादल। गीतहरू कसरी सिलेक्सन गर्नुभयो यसको बारेमा हामी पञ्चेबाजातिरै लागौँ आज विशेष गरी।
प्लिज। गीतको यो सिनेमाको स्क्रिप्ट प्रदीप भारद्वाज लेख्नुभएको, सिनेमा लेख्दा नै उहाँले यो गाना भनौँ गीत लेख्नुभएको थियो, घिनघिन मादल घिनघिन मादल भनेर।
हजुर।
यो सिनेमा जसले लेखेको थियो उसले गाना लेखेको हुनाले सिनेमामा एकदमै कथामा म्याच हुने खालको गाना हो यो।
हजुर।
अनि एकदमै त्यो लोक प्याटर्नलाई समातेर जुन अहिले दर्शकले मन पराइरहेको प्याटर्न छ, चलिरहेको प्याटर्नलाई नै समातेर हामीले बनाएको हुनाले यो गीत दर्शकले धेरै रुचाउनुहुन्छ भन्ने लागेको थियो र रुचाउनु भएको छ। त्यसपछि हाम्रो विकास चौधरीले यसलाई म्युजिकमा भर्नुभयो। अनि विकास चौधरीले नि शब्दको चाहिँ लोक ठेट शब्द छ नि यसमा, मेला पाता परमा जाना, असारको 15 दही चिउरा खाने, साउने 15 खिर, एकदमै टिपिकल वर्ड के।
हजुर।
प्रदीपजीको शब्द त मैले जसरी स्क्रिप्टको तारिफ गर्छु, प्रदीपजीको शब्दमा मैले एकदमै तारिफ गर्छु, उहाँ राम्रो गीतकार पनि हुनुहुन्छ।
टिपिकल वर्डहरू छ। हजुर।
त्यो शब्द अनुसारको सङ्गीत भर्नुभयो। त्यसमा अनि हामीले चलिरहेकै अब धेरैले त कसैले त धेरै सुने अन्जु पन्तको स्वर भन्नुहुन्छ, अन्जु पन्तले धेरै यस्ता गीतहरू गाउनुभएको र दर्शक श्रोताले मन परायो हुनाले अन्जु पन्तलाई दियौँ। अनि डेभिड शङ्कर अब नयाँ सिङ्गर भयो नि, उहाँ धेरै गीत गाइरहेको सिङ्गर होइन, अनि त्यो गीतमा नयाँ सिङ्गर हुँदा नि फरक नपऱ्यो र उहाँले स्वरले न्याय गर्ने देखेको हुनाले डेभिड शङ्कर अनि अन्जु पन्तलाई गाउन लगायौँ।
हजुर।
अनि कविराज गतराज अहिलेको चाहिँ नि one of the best choreographer, उहाँलाई पनि गीतको चाहिँ कोरियोग्राफी राम्रोसँग गर्नु, एउटा लोक प्याटर्नको गीत भएको हुनाले समेटेर गरिदिनुहोस् भन्यौँ। अनि सो गोपाल रसाइलीले एरेन्ज गर्नुभयो जुन गानाको, सो सबै टिम नै एउटा के छ भने जुन क्षेत्रमा पोख्त छ त्यो क्षेत्रको टिम लिएको हुनाले सिनेमाको गाना राम्रो बन्यो र आज घिनघिन मादल आजको दिनसम्म मोर देन 7.5 लाख भ्युवर्सले हेर्नुभएको छ र यसको क्रम बढ्दो छ। कई गीतहरू बिचमा गएर रोकिन्छ, यो चाहिँ एकदम बढ्दो क्रममा चढिरहेको छ र मिडियामा पनि अनि पिकनिकहरूमा पनि अहिले बज्न थालिसकेको छु। कल्चरमा डान्स सिक्ने ठाउँमा धेरैमा घिनघिन मादल बजेको देख्दा मलाई आनन्द लाग्छ, सुनिरहेको छु। आफ्नो गाना रेस्टुरेन्टहरूतिर जाँदा कहिलेकाहीँ बस्दाखेरि बजिरहेको हुन्छ, आनन्द लाग्छ।
अब यो गीत, यो फिल्मको कलाकारको बारेमा अनि त्यसपछि अब स्क्रिप्ट राइटरको बारेमा त यहाँले भनिहाल्नुभयो होइन, तपाईँ आफै निर्देशक हुनुहुन्छ, कलाकारको बारेमा कुराकानी गरौँ, को को हुनुहुन्छ, कस्तो छ कथा भन्न त भन्नुभयो, त्यो पनि अलिकति दर्शकहरू किन आउने त हलसम्म भनेर एक्साइटेड बनाउनका लागि पनि यहाँले केही कुरा सेयर गर्नै पर्ने हुन्छ।
दुई तिनवटा कुरा छ। सौगात मल्ल आफैमा एउटा भेटरान एक्टर हो, दर्शकले मन पराएको एक्टर हो। भलै सौगात मल्ल केही सिनेमाहरू केही चले केही चलेन आफ्नो ठाउँमा छ।
अह।
म त्यसको श्रेय चाहिँ सौगात मल्ललाई भन्दिनँ कि डाइरेक्टरले कस्तो सिनेमा बनाउँछ, प्रोड्युसरले कस्तो सिनेमा बनाउँछ भन्ने हो। यसमा लिड एक्टरमा सौगात मल्ल हुनुहुन्छ, त्यसपछि अर्को लिड एक्टरमा कर्मा शाक्य हुनुहुन्छ, त्यसपछि उहाँहरूको बिचमा बुद्धि तामाङ हैट हुनुहुन्छ, सृजना सुब्बा, रुस्मिन श्रेष्ठ लगायत अनि क्यारेक्टर रोलमा एकदमै पपुलर सबले चिन्ने प्रकाश घिमिरेजी हुनुहुन्छ, सबिन बास्तोला, धेरै अब तपाईँको हाम्रो नयाँ कलाकारहरूमा तेज गिरी हुनुहुन्छ, अनि पुरानो हाम्रो देशभक्त खनाल हुनुहुन्छ, अनि विमला गिरी, प्रमिला तुलाचन, अनि स्वयं राजेश साई पनि एउटा प्रड्युसर हुने कलाकार हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ।
अह। अह। हजुर।
र सबै एउटा राम्रो टिम छ कलाकारको, कलाकार प्लस हामी प्राविधिकहरू पनि राम्रो टिम छ।
हजुर।
सबैले चाहिँ चलचित्र पञ्चेबाजामा मेहनत गरेको छ। र दर्शकले के हेर्ने भन्ने कुरा गर्नुभयो। दर्शकले के हेर्ने भन्दा नि
दर्शक हलसम्म किन आउने त पञ्चेबाजा हेर्नको लागि?
धेरै निर्देशकले भन्छ कि मेरो सिनेमाको म्यासेज यो हो, मैले यो म्यासेज दिएको छु भन्छ। मलाई म्यासेज हेर्नलाई तपाईँ सिनेमामा नआउनुहोस् भन्छु दर्शकलाई। यदि तपाईँ 2 आवर्स मेरो सिनेमा हिजो लक गरेँ मैले, 2 आवर्सको बनेको छ, 2 आवर्स आनन्दले बसेर हलमा एउटा इन्टरटेन गर्नलाई, एउटा आराम गर्नलाई, not only entertain, आराम गरेर तपाईँको चाहिँ माइन्डलाई फ्रेस गर्नलाई र 2 घन्टा बसिन्जेल फेसबुक र चाहिँ ट्विटर हेर्न नपरोस् हलमा गएर मोबाइलमा, त्यो किसिमको वातावरण बनाउँछ पञ्चेबाजाले। किनकि पञ्चेबाजा सोसियल एउटा सस्पेन्स मुभी हो यो। म के भन्न चाहन्छु भने सिनेमामा जति पञ्चेबाजा भन्दा एउटा यस्तो टाइपको होला विवाहको कुनै अथवा विवाहमा लभ सिक्वेन्स होला भन्ने लाग्छ दर्शकलाई, सरी, तर लभ त छँदैछ पञ्चेबाजामा, अभियसली लभ हुन्छ।
हजुर।
लभमा पनि के छ भने सस्पेन्सहरू घुसेको हुनाले दर्शकलाई 2 घन्टा बाँध्नेछ सिनेमाले। त्यस कारणले पञ्चेबाजा हेर्नुहोस् भन्छु म दर्शकहरूलाई।
त्यही भएर पनि पञ्चेबाजा हेर्न आउनुहोस् भनेर यहाँले आग्रह गरिसक्नु भएको छ।
हजुर हजुर,
र संसारैभरिबाट हामीलाई एकैसाथ हेरिरहनु भएको छ, माया गरेर धेरैजनाले लाइभ च्याट पनि गरिरहनु भएको छ। अब भने तपाईँहरूले नै लाइभ च्याट गर्नुभएको मेसेज म यहाँ पढ्न गइरहेकी छु। राजेश कुमार बास्तोला पञ्चेबाजा सुरु गर्नु भनेर लेख्नु भएको छ। फागुनको 11 गते पञ्चेबाजा हरेक नेपालभरिको हलहरूमा चाहिँ।
11 गते हलहरूमा तपाईँको जुन नजिकको हल छ त्यहाँ गएर पञ्चेबाजा हेर्नु, तपाईँलाई निम्तो छ पञ्चेबाजा जनतै खाना आउने दिन।
हरिप्रसाद ढकालजी लेख्नुहुन्छ, नमस्कार हजुर भन्नुहुन्छ। भानुभक्त कोइराला पनि लाइभ च्याट गर्नुहुन्छ। जीवन चापागाई नमस्ते दिदी भन्नुहुन्छ। त्यस्तै गरी सन्तो चाहिँ हजुर नमस्ते, लु है अब त हेर्नुपर्ने भयो भन्नुहुन्छ। अनि त्यस्तै गरी सुरेन्द्र राईजी हाई सेवा दर्शन नमस्ते भन्नुहुन्छ। अनि त्यस्तै गरी सिप्तुखा Somji hello good afternoon sister and दाई भन्नुहुन्छ। आरके सीजी लेख्नुहुन्छ, हाम्रो घनश्याम सरलाई फ्रिडम क्याफेलाई बिर्सिनु भयो कि क्या हो भनेर सोध्नु भएको छ। बिर्सिनु भएको छ र फ्रिडम?
फ्रिडम क्याफेलाई कसले सोध्नुभयो राम्रो?
हजुर, फ्रिडो क्याफे आरकेजीले।
ए फ्रिडो क्याफे बिर्से छैन, फ्रिडो क्याफेमा हाम्रो मिक्सिङ हुन्छ, मिक्सिङ भएपछि फेरि आउँछौँ।
ए
अहिले चाहिँ हामी फिल्म लक गर्न एडिटिङको सिलसिलामा अश्लेषामा छौँ। 2-4 दिनमा फेरि मिक्सिङ गर्न उत्तमजीकोमा आउँछौँ, त्यसपछि फ्रिडो क्याफेमा अवश्य आउँछौँ हामी त्यहाँ।
पक्कै पनि यहाँले थाहा पाइहाल्नु भयो होला, त्यही भएर चाहिँ चिन्ता नगर्नुहोस्, आइ नै हाल्नुहुन्छ। अब फिल्मको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ हामीले यो फिल्मको कलाकारको बारेमा पनि कुराकानी गरिसक्यौँ, स्टोरीको बारेमा पनि कुरा गरिसक्यौँ, किन हेर्न आउने भनेर पनि कुरा गरिसक्यौँ। हामी फिल्मका कलाकारसँग पनि कुनै दिन वेस्ट नेपालमा यसरी लाइभ च्याट गर्नेछौँ फिल्म चल्नुभन्दा अगाडि। र अब यो फिल्म धेरै चाहिँ जुधाउने चलन छ, तपाईँको फिल्मसँग कुन फिल्म जुत्दैछ?
अहिले भन्नुपर्छ, कति कति साथीहरूले भन्नुहुन्छ, कतिले भन्नुहुन्न। मेरो सिनेमामा आजको डेटसम्म रोमियो एन्ड मुना र 7.5 पनि जुत्दैछ भन्ने मैले सुनेको छु।
ओहो ओहो।
हामी 3वटा सिनेमाको भिडन्त हुँदैछ र सिनेमाको भिडन्त भन्दैन म, जनता जानलाई र भोज खानालाई पञ्चेबाजा हेर्नुहोस् अनि इन्टरटेन लिनलाई हेर्नुहोस्, बाँकी भनेको आफ्नो चोइस हो। तपाईँको चोइसहरूको सिनेमा अनुसारको सिनेमा चल्नुपर्छ। दर्शकको हामी चोइसमा पर्छौँ भन्ने लागेर हामी आइरहेका छौँ।
यो निर्देशक प्रड्युसरहरूको बारेमा कुराकानी गर्नु पर्दाखेरि नि तपाईँहरू पर्दा पछाडिको हिरो त हुनुहुन्छ होइन, तर अलिकति विवादको कुरा पनि आउने गर्छ कहिलेकाहीँ चाहिँ फिमेल आर्टिस्टहरूसँग चाहिँ ह्यारेसमेन्टको कुरा भयो के भन्दै कहिलेकाहीँ आउने गर्छ समाचारहरू।
जस्तै जस्तै जस्तै
यो खास कुरा के हुन्छ हो, के भन्नुहुन्छ घनश्याम लामीछाने यो बारेमा?
दुईवटा कुरा छ, मैले नि सुन्ने गरेको छु होइन। तपाईँको के छ भने यदि तपाईँले कुनै बारीमा तपाईँले धान रोप्नु भएको छ भने त्यहाँ धान फल्छ। हामी कहिले कोदो रोप्दा कोदो फल्छ, कोदो रोपेर धान कहिले हामी आशा नगरौँ है।
नगरौँ।
तपाईँ जस्तो छ त्यो अनुसारको रिटर्न हुने हो तपाईँलाई।
या।
यो त न्युटनको ल पनि हो होइन, अब यो इकोनोमिक्समा माग र चाहिँ सप्लाईको डिमान्ड सप्लाईको ल पनि हो। हामी राम्रो छौँ भने त्यस्तो मेरो सवालमा भन्नु छ भने मसँग त्यस्तो कुनै व्यक्ति ठोकिन नै आएको छैन र कसैले घनश्याम लामिछानेको बारे त्यस्तो भन्ने अवसर पनि पाउँदैन र पाएको छैन।
सुनेको छैन हजुरको बारेमा। आहा।
र केही छ मैले सुनेको छु, तर आफूले नभोगेको नजाने कुरो ब्लेम गर्न मिल्दैन।
यस।
मैले पनि तपाईँहरूले जस्तै भन्नेको सुन्ने हो, तर मलाई के लाग्छ भने सिनेमा बनाउनको लागि रमाइलो गर्नलाई म आएको होइन। 51 सालबाट लागेको म त्यही पेसा गर्छु, जुन काम गर्छु म प्रोडक्सन हाउस छ मेरो।
हजुर।
मैले स्टेसनरी पसल खोल्न सक्थेँ, मैले एउटा चाहिँ नि सु हाउस खोल्न सक्थेँ, क्याफे खोल्न सक्थेँ मैले, तर म किन यो क्षेत्रमा लागेँ भने मलाई मनपर्ने क्षेत्र, मेरो प्यासन हो। मैले पढेको, मैले जानेको, मैले चाहेको यही भएको हुनाले म यहाँ रमाइलो गर्नलाई, म भनौँ न पैसा सिद्ध्याउनलाई आएको होइन। सो मेरो केसमा त्यो लागु हुँदैन र मेरो केसमा भनेको मेरो सिनेमा, मेरो कलाकारसँग, मेरो आर्टिस्टसँग, मेरो क्षेत्रका साथीभाइसँग त्यो लागु हुँदैन।
हजुर।
केही सुनेको छु र म त्यो के स्वीकार गर्छु भने केही त्यस्तो हुनुहुन्छ, कसैलाई त्यो चाहिँ नि नराम्रो किसिमको मेसेजले चाहिँ नि ढाकेको छ र उहाँले त्यस्तै किसिमको व्यवहार गर्नुहुन्छ। सुनिन्छ महिलाहरूलाई बढी चाहिँ नि त्यस्तो प्रयोग गरिने, अथवा कोही चाहिँ सिनेमाको लागि नामको लागि आउनुहुन्छ, कोही राम्रो चाहिँ नि महिलाहरू चाहिँ सँग साथीभाइ बनाउन पाइन्छ, फ्रेन्डसिप गर्न पाइन्छ भनेर आउनुहुन्छ, त्यो आफ्नो कुरा हो। होइन, कोहीले कलाकार लिँदा पनि राम्रो भएर लिनुहुन्छ, एक्टिङ हेर्नुहुन्न, त्यो आफ्नो कुरा हो। तर हामीलाई के छ भने कलाकार कलाकार चाहियो होइन, टेक्निसियन टेक्निसियन चाहियो, जे कामको लागि लिने त्यो चाहियो। त्यो मेरो केसमा लागु नभएको हुनाले अरूलाई म अब केही भन्न सक्दिनँ कसको बारेमा के भनौँ होइन, तर केही मात्रामा यस्तो छ भन्ने मैले सुनेको छु। अब आफूले एक्सपिरियन्स चाहिँ छैन त्यसको।
र निर्देशन क्षेत्रमा लाग्न चाहने कोही तपाईँभन्दा चाहिँ जुनियर हुनुहुन्छ भने तपाईँको सल्लाह सुझाव के हुन्छ? कसरी आउनुपर्छ यो क्षेत्रमा पढ्नु, सिक्नु?
निर्देशनको क्षेत्रको बारेमा त सिक्नै पर्छ, पढ्नै पर्छ। रहर गरेर साथीभाइले पैसा हालिदिएर डाइरेक्सन गर्नु, मलाई डाइरेक्टर बन्न मन लाग्यो भनेर हुँदै हुँदैन। तपाईँले लाइटम्यानदेखि सिक्नुहोस्, डाइरेक्सन भनेको त यति धेरै जान्नुपर्छ नि। म तपाईँलाई 2 मिनट लिन्छु दर्शक श्रोताहरूलाई।
हजुर। ओके, स्योर स्योर स्योर, भन्नुहोस्।
डाइरेक्सन डिपार्टले तपाईँको स्क्रिप्टको बारेमा नलेज हुनुपर्छ, त्यति मात्र नभई म्युजिकको बारेमा नलेज हुनुपर्छ।
पक्कै पनि।
अभिनेता त्यो नेसेसरी भयो, एकदम मोस्ट नेसेसरी कुरा अभिनयको बारेमा तपाईँलाई जानकारी हुनै पर्यो।
हजुर।
त्यसपछि आएर तपाईँलाई अर्को भनेको how to narrate.
वास्तवमा।
कलाकारलाई एउटा फेरि कलाकारमा प्लस पोइन्ट के छ भने तपाईँलाई केही हदसम्म जेन्टलनेस, स्मार्टनेस, क्युटनेस, ब्युटीनेस सबै चाहिन्छ कलाकारलाई, त्यो एक नम्बर नै पर्छ।
हजुर।
र त्यसको साथसाथमा हामीले बाँच्ने, पर्दामा देखाउने र पर्दामा बचाउने भनेको अभिनय हो। सो मलाई के लाग्छ भने कलाकार बन्नलाई अभिनयको अति नै आवश्यकता छ। त्यसपछि तपाईँको त्यो रूपमा गुणमा हामी जान्छौँ। र फेरि कलाकार फेरि जो पायो त्यहीलाई अब त्यो क्युट भनेर भनौँ न, क्युट सिनेमाको रोल छ अनि ठिकैको क्यारेक्टरलाई राखिदियो भने डाइजेस्ट हुँदैन र आर्टिस्टलाई के अरे कास्टिङ म्याच नभएर दर्शकले एभोइड गरेका धेरै सिनेमा छन्। यो ठाउँमा त यो कलाकार चाहिन्थ्यो भनेर।
हजुर।
सो त्यस्तो पनि मिसकास्ट पनि नहोस्, तपाईँलाई सौन्दर्यले नै साथ दिनु पर्यो, तपाईँको अभिनयले पनि साथ दिनु पर्यो, राम्रो कलाकार बन्न सक्नुहुन्छ।
हजुर, सबै कुराहरू।
त्यसपछि
जो कलाकार क्षेत्रमा आउन चाहनुहुन्छ उहाँलाई चाहिँ तपाईँको सल्लाह सुझाव के हुन्छ? एज अ डिरेक्टर कसरी आउनुपर्छ?
फर्स्ट अफ अल त एक्टिङ सिकेरै आउनुहोस्, नत्र भने चियाउँदै नचियाउनुहोस्।
हजुर।
फ्रेङ्कली भन्छु, तपाईँसँग पैसा छ, तपाईँसँग रूप छ, अथवा शारीरिक सङ्गठन छ, एकदम ह्यान्डसम हुनुहुन्छ, अथवा कुनै महिला साथीहरू एकदमै ब्युटिफुल हुनुहुन्छ, साह्रै तपाईँलाई वाउ वाउ गर्छन्, तर तपाईँ धेरै त्यो लाइटको माझमा, आर्टिस्टको माझमा, क्रुको माझमा अनि अर्काको कथा भन्नलाई, त्यो क्यारेक्टरमा जानलाई तपाईँलाई अभिनय छैन भने प्लिज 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 नआउनुहोस्, रहर नगर्नुहोस्। बरु केही समय तपाईँ 1 वर्ष 2 वर्ष, यहाँ 1-2 महिना सिकेर आउनेहरू धेरै छन्। 1-2 महिना सिक्यो भनेको अजासु भन्छौँ हामी, अति जाने सुन्ने हुन्छ, उसलाई के के नै थाहा जस्तो लाग्छ होइन, अहिले ट्रेन आएको छ, मैले 2 महिना सिकेँ, थिएटरमा सिकेँ, आर्ट एक्टिङ गरेँ, त्यस्तो होइन।
हजुर।
एक्टिङ भन्ने कुरा एटलिस्ट एउटा सेसन कक्षा पास गर्न तपाईँलाई 1 वर्ष लाग्छ भने एक्टिङ पनि 1 वर्ष सिकेर आउनुहोस्, डाइरेक्सन पनि 1 वर्ष सिकेर आउनुहोस्, अनि तपाईँले केही जान्नुहुन्छ, बाँकी कुरा फेरि यता सिनेमाले अभिनयले पनि तपाईँलाई अनुभव बनाउँछ, त्यस्तो भन्न चाहन्छु म।
सिनेमाहरूले चाहिँ अनुभवी बनाउँछ भन्न चाहनुहुन्छ तपाईँ, होइन? र आफै चाहिँ केही कला, केही प्रतिभा, अनि त्यो कहाँ त्यस यो जब पर्दामा हेर्छु नि त्यो बेला चाहिँ त्यो कथा अनुसारको सुन्दरता पनि चाहिन्छ मान्छेलाई।
स्योर, अभियसली चाहिन्छ। अहिले जसरी केही मानिसहरूमा, केही आर्टिस्टहरूमा स्टारडम बोकेका आर्टिस्टहरू कोही ह्यान्डसम भएर पनि स्टारडम बोकेका छन्, कोही राम्रो एकदमै प्रतिभा भएको मान्छेहरू पनि अनि त्यसले नै स्टारडम बोकेको छ।
प्रतिभा भएरै क्या, त्यो प्रतिभाले पनि हामीलाई ह्यान्डसम देखाइदिँदो रहेछ क्या, पछि पछि बानी पर्ने रहेछ है मान्छेलाई।
दुईवटा छ स्टारडम छ अभियसली, हो त्यो डाइजेस्ट भएको त्यो
अब नामै नलिउँ होइन, धेरैजना चाहिँ अब के पनि नलाग्ने, सामान्य लाग्ने, उहाँहरूको अभिनय हेरेपछि चाहिँ वाउ नै लाग्ने क्या, साँच्चै वाउ यो हो नि त हिरोजम भन्ने चाहिँ लाग्ने रहेछ होइन, त्यस्तो हामी देख्न सक्छौँ।
हो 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 हो।
र नेपाली सिनेमा क्षेत्रको अवस्था पनि राम्रो हुँदै गइरहेको छ, प्रविधिक कुराहरू पनि भित्रिँदै गएका छन्, कलाकारहरूमा पनि त्यो निखरता आउँदै गएको छ नि होइन?
धेरै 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 राम्रो। अहिले त के छ भने मैले यत्रो बोलिरहँदा कतिपय साथीहरूलाई भन्नै पर्दैन, उहाँहरू अब नसिकिकन कतिपय साथीहरू आउनुहुन्न अब, अनि कतिपय मेकरहरू पनि केही अनुभव नलिई आउनुहुन्न, केही कतिपय डाइरेक्टरहरू पहिला पुराना धेरै डाइरेक्टरहरूको सिनेमाहरू अहिले धेरै चलेको छैन, दर्शकले चिनिसक्यो। मैले मेरो सिनेमा ओ छ भन्यो भने पनि भोलि दर्शक एकजना छिरेन भने मेरै चाहिँ यो जुन तपाईँसँग बसेको गफ गरेको वाइघात हुन्छ होइन, यसको वर्थलेस हुन्छ। सो दर्शकहरू धेरै ट्यालेन्ट भइसक्यो कि तपाईँले सिनेमाको एउटा टिजर आउने बित्तिकै उहाँले लुक्स थाहा पाउनुहुन्छ, फर्स्ट लुक पोस्टर आउने बित्तिकै यो सिनेमाको वेट थाहा पाउनुहुन्छ, ट्रेलर आउने बित्तिकै त भन्नै परेन, सिनेमा हेर्ने अथवा नहेर्ने लिस्ट अझै सेलेक्सन भइसकेको हुन्छ।
अहिलेसम्म पञ्चेबाजाको के के आइसक्यो युट्युबमा?
पञ्चेबाजाको not only YouTube, हरेक ठाउँमा पञ्चेबाजालाई दर्शकहरूले हेर्ने एउटा चाहिँ वेटेड मुभीको रूपमा राख्नुभएको छ। त्यसका धेरै कारण छन्। त्यसमा हामीले मेकिङ गर्ने एउटा लुक्स, के सिनेमाको लुक्स नै फरक छ। जुन मैले 2 घन्टा एउटा बनाएँ, मेरो सिनेमाको लुक्स
होइन, अहिले नै दर्शकहरूले हेर्न चाहनुभयो भने चाहिँ युट्युबमा के के हेर्न सक्नुहुन्छ पञ्चेबाजाको?
ए अहिले युट्युबमा हेर्न त तपाईँहरूलाई पञ्चेबाजाको अहिले घिनघिन मादल एकदमै चलेको गीत छ। त्यसपछि हाम्रो पोस्टरहरू तपाईँले हेर्नु सक्नुहुन्छ।
ट्रेलर त आएको छैन नि होइन?
ट्रेलर आएको छैन, ट्रेलर चाहिँ हामी यो पुस महिना हाम्रो विवाहको सिजन होइन, त्यस कारणले पुस महिना हामी तपाईँलाई ट्रेलर रिलिज गर्दैनौँ।
माघ, ओके।
माघको 1 अथवा 3 गते तपाईँ सामु पञ्चेबाजाको ट्रेलर आउँदैछ। ट्रेलरपछि बाँकी कुरा तपाईँहरूको।
ट्रेलर आएपछि त यहाँको प्रतिक्रिया भइ नै हाल्छ कस्तो फिल्म बनेको छ भनेर ट्रेलरबाट पनि थाहा पाउन सकिन्छ। र अर्को कुरा घिनघिन मादल असाध्यै राम्रो गीत, अब गायक भए त म उहाँलाई गाइदिनु न भन्थेँ, उहाँ गायक हुनु भएन, त्यो कारणले गर्दाखेरि चाहिँ घिनघिन मादल पञ्चेबाजा सर्च गर्नुभयो भने कस्तो राम्रो टिपिकल शब्दहरू, अनि अहिले पछिल्लो समय नेपाली फिल्मका गीत सङ्गीतले पनि धेरै राम्रो गरिरहेको छ, त्यही नै हामीले प्राप्त गर्न सक्छौँ। घनश्यामजी समय दिनुभयो, कुराकानी भयो, सधैँ राम्रो राम्रो लाग्यो, रमाइलो लाग्यो। हामी चाहिँ पञ्चेबाजाका कलाकारसँग पनि अवश्य कुराकानी गर्नेछौँ तपाईँहरूको ट्रेलर आइसकेपछि।
Sure sure.
र अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
स्पेसल्ली त म अहिले तपाईँ हामीलाई साथ दिनुहुने सम्पूर्ण दर्शकहरू जसले हामीसँग लाइभमा अहिले साथ दिइरहनु भएको छ, जसले हामीलाई लाइभ पछि पनि हेरिराख्नु भएको छ, उहाँहरूलाई जुन तपाईँको साथ र समयको लागि म धन्यवाद दिन चाहन्छु। र हामीलाई पुनः फेरि नहेरेको दर्शकहरूले चलचित्र पञ्चेबाजा गीत घिनघिन मादल एकचोटि हेर्नुहोला र कमेन्ट्स तपाईँको सल्लाह सुझाव पनि दिनुहोला। र फागुनमा रिलिज हुँदैछ पञ्चेबाजा, मेरो सिनेमा हेर्नुहोस् भनेर म भन्दिनँ, पञ्चेबाजाको गाना, पञ्चेबाजाको ट्रेलर, पञ्चेबाजाको पोस्टरहरू हेरेर यदि तपाईँलाई फागुनमा एउटा मनोरञ्जन गर्न मन लाग्यो भने पञ्चेबाजालाई सम्झनुहोस् भन्न चाहन्छु। र तपाईँको साथ र तपाईँको सहयोगको लागि पनि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, हामीलाई पनि एउटा राम्रो नेपाली फिल्म आउँदाखेरि खुसी लाग्छ, किनभने एउटा क्षेत्र राम्रो हुनु भनेको चाहिँ सबै नेपालीको लागि एउटा राम्रो कुरा हो जस्तो लाग्छ होइन। राम्रो फिल्म बनेको छ भने हामी आशावादी छौँ। अब धेरै कुरा चाहिँ फिल्म हेरेपछि गरौँला, Trailer हेरेपछि गरौँला।
Sure, sure.
गीत असाध्यै राम्रो छ, यहाँले पनि हेर्नुहोला। घिनघिन मादल पञ्चेबाजा सर्च गर्नुभयो भने पनि आइ नै हाल्छ। र thank you very much once again. र दर्शकहरू, यहाँले हामीलाई संसारभरबाट केही साथ हेर्नुभयो, यस्तो मिठो मिठो मेसेज गर्नुभयो, thank you very much. राम्रोसँग बस्नुहोस्, आफ्नै ख्याल राख्नुहोस्। बाई, टेक केयर, नमस्ते।